Nepatop presents Singing Superstar Season 2. Title sponsor Nepatop. Nepatop सब ठिकठाक। Jewellery partner Asri Jewellers. Abroad study partner Ichiban Miroku Educational Consultancy. Food partner Delicious. Health partner Safal Hospital. Supported by Music Jam Space, Bhav Sangeet Vidyalaya. Celebration partner Darbar Lounge and Club. Digital partner OSR Reality. Voting partner OSR Connect. Broadcasting partner Prime HD Television.
नेपालमा भइरहेका थुप्रै गायन प्रतियोगिता मध्येको एउटा विशेष आफ्नै छुट्टै मौलिकता बोकेको गायन प्रतियोगिता सिङ्गिङ सुपरस्टार सिजन 2 को यो बिल्कुलै नयाँ एपिसोडमा फेरि पनि यहाँहरूलाई स्वागत छ। मेरो नाम हो सञ्जोग। गत हप्ता पनि हामीले थुप्रै नयाँ प्रतिभाहरूलाई सुन्यौँ र उहाँहरूका सुर, ताल, आवाज र प्रस्तुतिलाई पनि हेऱ्यौँ र हाम्रा निर्णायकज्यूहरूले उहाँहरूको प्रस्तुतिलाई हेरेर उहाँहरूको निर्णय गर्नुभएको छ अथवा मूल्याङ्कन गर्नुभएको छ र तपाईँले पनि सायद। र आज पनि थुप्रै त्यस्तै प्रतिभाहरूलाई सुनाउन अथवा सुन्नको लागि हामी आइसकेका छौँ। आउनुहोस्, ढिलो नगरिकन स्वागत गरौँ आजको पहिलो प्रतियोगीलाई।
नमस्ते।
जन नेपाली भाइ, तपाईँलाई शुभ स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँ कहाँबाट आउनुभएको हो?
म रुकुमबाट।
तपाईँ के गर्नुहुन्छ? सङ्गीत गर्नुहुन्छ कि अरू कुनै पेसा छ तपाईँको?
मेरो दैनिकी चाहिँ बिहान चाहिँ म्युजिक क्लास जान्छु, दिउँसो चाहिँ मेरो व्यवसाय छ, जसमा म यो प्राविधिक कामहरू गर्ने गर्छु, कम्प्युटरहरू, मोबाइलहरू, ल्यापटपहरू बनाउने त्यस्तो काम गर्छु।
अह, गुड। ओहो, अह, ए भन्दाखेरि तपाईँको फुल टाइम म्युजिक चाहिँ होइन, एउटा तपाईँको सोखको रूपमा लिनु भएको छ कि यसलाई?
मेरो म्युजिकल जर्नी चाहिँ धेरै भइसक्यो, लगभग 12 वर्षभन्दा बढी भयो। तर सबभन्दा धेरै चाहिँ मैले वेस्टर्न सिकेको, क्लासिकल चाहिँ 1 वर्ष हुन लाग्यो।
आहा, ओके, ल तपाईँलाई यस सोमा स्वागत छ र तपाईँको आफ्नो बेस्ट दिनुहोस् है त।
हस्, धन्यवाद सर।
ओके।
आँखाभरिका सपना, मुटुभरिका चाहना, साँचेर गोरेटोमा आयो कि सजाइदिन अङ्गालो भरी सँगाली जिन्दगी, आँखाभरिका सपना आयो कि सजाइदिन अङ्गालो भरी सँगाली जिन्दगी। छल्किरहेका छालहरूमा हो, जुनी जुनीको तिर्सना हो, लहर खेल्दै रहरहरूमा हो, आयो कि तृष्णा मेटाउन हो, छल्किरहेका छालहरूमा हो, जुनी जुनीको तिर्सना हो, लहर खेल्दै रहरहरूमा हो, आयो कि तृष्णा मेटाउन अन्जुली भरी सँगाले जिन्दगी, आँखाभरिका सपना, मुटुभरिका चाहना, साँचेर गोरेटोमा आयो कि सजाइदिन
Hello John.
हजुर सर, विवेक सर नमस्ते।
नमस्ते, के छ खबर?
सन्चै छु सर।
कति करिब 12 वर्षदेखि सिकिराख्नु भएको छ सङ्गीत?
हजुर सर।
केमा सिक्नुहुन्छ?
म क्वायर सिङ्गर हो। क्वायरमा धेरै जसो क्वायरमा गाउँछु।
ओके।
मेरो जर्ना चाहिँ धेरै गाउने चाहिँ मैले चाहिँ वेस्टर्न मात्रै गाउँछु। क्लासिकल चाहिँ मेरो जो सानैदेखि मैले गाइरहेको कारणले गर्दा बेस चाहिँ छ।
तपाईँले आज यो बाजा बज्दै गर्दाखेरि सुरुमा जुन ओपनिङ नोट्स आयो नि, सुन्नुभयो राम्रोसँग?
हजुर सर।
सुन्नुभयो है?
हजुर सर।
मलाई तपाईँको समस्या चाहिँ कहाँनिर ठ्याक्कै भनिदिइहाल्छु भन्दाखेरि सुरमा समस्या छ है।
ए हजुर सर। हजुर सर।
तपाईँले चाहिँ जुन सुरुदेखि नै त्यो सुरलाई चाहिँ नि ठ्याक्कै पक्रिराख्नु भएको थिएन, स्वर चाहिँ राम्रो छ है।
हजुर हजुर सर।
अब यो अब यसमा अलि डिटेल्समा जानुभन्दा पहिला एक्चुली यो पछि भिडियोमा आइसकेपछि तपाईँले पनि सुन्न पाउनुहुन्छ।
हजुर हजुर सर।
अनि ओभरअल तपाईँको चाहिँ नि मलाई स्वर चाहिँ राम्रो लाग्यो, तर सबैभन्दा मुख्य कुरा भनेको नै हाम्रो आभूषण भनेकै स्वर भन्दा नि सुर हो होइन?
हजुर सर, धन्यवाद। हजुर हजुर सर।
त्यसमा चाहिँ मलाई अलिकति कता कता समस्या भयो जस्तो लाग्यो। दाइहरूले के भन्नुहुन्छ?
हजुर
सुर पक्रिन सकिराख्नु भएको थिएन होइन।
हजुर सर।
सुरमा सबभन्दा ठुलो कुरा तपाईँको टोन राम्रो भए पनि सुरमा मैले धेरै समस्या देखेँ। मैले अहिले चाहिँ अब सायद तपाईँले अर्को राउन्डमा पुग्नुभएपछि यसलाई सुधार गर्दै लानुहुन्छ कि होइन।
हजुर हजुर सर। हजुर सर।
नेक्स्ट राउन्डमा तपाईँ आइपुग्नुभयो भने त्यसको लागि तपाईँलाई धेरै धेरै शुभकामना।
हजुर
सुरमा चाहिँ एकदम ध्यान दिनु होला प्लिज।
हजुर, धेरै कोसिस गर्नेछु सर।
Thank you.
हजुर
अब मेरो मनको कुरा दुईजना भाइहरूले भनिसक्नुभयो, मलाई पनि त्यही लागेको हो।
हजुर सर।
किनभने सुर सबभन्दा इम्पोर्टेन्ट हुन्छ। तपाईँ त म्युजिक सङ्गीतको तपाईँलाई ज्ञान पनि छ है।
हजुर सर।
तपाईँ के नर्भस केही छ तपाईँलाई? त्यस्तो केही सन्चो बिसन्चो नर्भस फिल भएको छ तपाईँलाई?
मेरो यो भित्र घाँटी सर्जरी गरेको रिकभर भएको छैन।
अह हो, ओके, अह, I'm so sorry for you.
जस औषधि लिँदैछु।
तपाईँको अलिकति आज प्रस्तुति चाहिँ त्यति अब्बल भन्न चाहिँ मिल्दैन, किनभने तपाईँले पनि आफैले यो भिडियो आइसकेपछि तपाईँले जज गर्नु सक्नुहुन्छ मैले कस्तो गाएँ।
हजुर सर। हजुर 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 सर।
तैपनि तपाईँ प्रयास चाहिँ गर्नुहोस्, नछोड्नु होला प्रयास है भाइ।
हजुर सर। हजुर हजुर, धन्यवाद sir.
Good luck, best wishes.
धन्यवाद।
नमस्कार।
नमस्ते प्रमोदजी, कहाँदेखि आउनुभयो?
हजुर, म अहिले अनामनगरबाट, घर नेपालगञ्ज।
नेपालगञ्जमा?
हजुर,
ए ओके। अनि साङ्गीतिक क्षेत्र कस्तो चलिरहेछ? साङ्गीतिक यात्रा
ठिकै छ, अहिले राम्रै चलिरहेछ।
के के गर्नुहुन्छ नर्मली?
मेरो आफ्नै छ चुरो खबर भन्ने, र गीत पनि गाउँछु।
चुरो खबर चाहिँ के हो यो चाहिँ?
टिभी हो, चुरो खबर टिभी, यो चाहिँ न्युज पोर्टल जस्तै छ।
ओके।
त्यो बेला बेलामा भाइरल न्युजहरू दिने चुरो खबर थियो।
होइन, भाइरलहरू चाहिँ हामीले ल्याउँदैनौँ, तर जे होस् त्यस्तै खालको हो।
भाइरल चाहिँ हामीले ल्याउँदैनौँ, हामीले ल्याएको चाहिँ भाइरल हुन्छ है क्या?
आज तपाईँले आफूले आफूलाई पनि राख्नु भएको छ कि छैन न्युजमा?
अय्या,
अब यसपछि यहाँबाट गइसकेपछि यहाँ राख्नु पर्ला।
ल।
कस्तो खालको गीत गाउँदै हुनुहुन्छ त आज?
अहिले दिपक लिम्बूको आवाजमा रहेको मेरो कल्पनामा भन्ने गाउँछु आजको लागि चाहिँ। अब यस्तै खालको गीत गाउँछु मैले, फिल्मी आधुनिक गीतहरू गाउँछु।
ल, तपाईँलाई अल the best, राम्रोसँग निर्धक्क भएर गाउनुहोस् है।
हस्, thank you. हस्।
त्यही भएर मन पराको, मैले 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 त्यही भएर मन पराको। Thank you.
Pramod भाइ, मलाई चाहिँ मन पर्यो तपाईँको है गाउने स्टाइल, जुन तपाईँ डुबेर गाउनु भएको छ।
हजुर सर। हजुर। हजुर।
सुरहरू त ठिकै छ तपाईँको, भाग्न खोजेको थियो तर तपाईँले कन्ट्रोल गरिहाल्नुभयो एक दुई ठाउँमा चाहिँ है।
हजुर।
तपाईँको पिच पनि not bad, लो नोट्सहरू पनि राम्रै लाग्यो मलाई। ओभरअल मलाई चाहिँ मन पऱ्यो भाइ।
हस्, thank you sir, thank
मलाई पनि मन पर्यो, मैले पनि त्यही भएरै मन परायो जस्तो लाग्यो तपाईँलाई।
हस्, thank you sir.
तपाईँको एक प्रकारको त्यो अलिकति छुट्टै खालको पाएँ मैले तपाईँको आवाज होइन, तर कति समयदेखि गाइराख्नु भएको छ?
हजुर। अब गाउन त धेरै भइसक्यो, तर मैले दिनभरि बोल्नुपर्छ। अघि भनिसकेँ सरलाई, चुरो खबर टिभी छ भने आफै अगाडि आएर बोल्नुपर्छ, त्यो भएर अलिकति रेस्ट चाहिँ पाउँदैन भोइसले, त्यही भएर होला।
आहा, ल अब तपाईँले चुरो कुरा भनिदिन्छु म। एउटा कुरा चाहिँ नि चुज गर्नु पऱ्यो भने के चुज गर्नुहुन्छ?
हजुर।
गायन चुज गर्नुहुन्छ कि खबर चाहिँ नि सम्प्रेषण गर्ने काम गर्नुहुन्छ?
होइन, यो त अलिकति अब के भन्छ नि यसलाई, दोधारमा चाहिँ हो। रेडियोमा काम गर्दा गर्दै पनि अब यो सङ्गीत क्षेत्रमा आइसकेपछि अब म दुइटालाई चुज गर्नु पऱ्यो भने सङ्गीतलाई नै चुज गर्छु त्यो त।
तपाईँलाई एउटै मात्र सुझाव के दिन चाहन्छु भन्दाखेरि, मैले किन यो भन्दैछु भन्दा तपाईँको स्वरमा एक प्रकारको छुट्टै खालको मिठास छ होइन, त्यो आए आप नयाँ झटारो चाहिँ नगरिदिनु होइन।
हजुर। हजुर सर। हस्।
अब सङ्गीतमा तपाईँ यदि दत्तचित्त भएर लाग्नुभयो भने त्यसमा पनि राम्रै हुन्छ जस्तो लाग्छ।
हस्।
तर त्यो खालको एउटा मेहनत, त्यो खालको त्यो लेभलको एउटा मेहनत चाहिँ नि चाहिन्छ जस्तो लाग्छ मलाई है।
म एउटा अर्को सजेस्ट गर्छु, भाइले चाहिँ एकजना गुरु चाहिँ बनाउनुहोस्, एउटा चाहिँ दक्ष एउटा सङ्गीत चाहिँ एउटा सिक्नुहोस्, तपाईँको लागि धेरै फाइदा हुन्छ है भाइ।
सिक्नु चाहिँ पर्यो,
हस् सर।
ओके।
तपाईँको स्वर मिठो छ, यो गीत गाह्रो पनि छ, सास लिने ठाउँै छैन होइन, एउटै सासमा भन्नुपर्छ।
हजुर हजुर।
तर तपाईँले एउटा अर्को प्रोफेसनबाट आएर पनि यो सिङ्गिङमा जुन तपाईँले गर्नुभयो, ट्राई गर्नुभयो र यसमा सक्सेस पनि मलाई लाग्छ तपाईँ 80% ओभर सक्सेस हुनुभएको छ यसमा प्रस्तुत गर्नलाई।
हजुर।
र तपाईँको टोन सबैले दाइहरूले यहाँ विवेक भाइले भन्नुभएको जस्तै स्वर टोन मिठो छ। तपाईँ एउटा अझै प्र्याक्टिस गर्दै जानुहोस् तपाईँलाई।
तर तपाईँ इनकेस म अब मैले भनेर त हुँदैन, तपाईँ अर्को राउन्ड पुग्नुभयो भने तपाईँलाई योभन्दा अझै 5-7 गुणा बढी नै मेहनत चाहिँ चाहिन्छ, किनभने यसपालि एकदम टफ छ कम्पिटिसन भाइ है, एकदम मेहनत गर्नुपर्छ।
हस्। हजुर हजुर।
ओके।
सिङ्गिङ सुपरस्टार सिजन 2 मा अबको पालो ब्रेकको।
Nepa Top presents Singing Superstar Season 2. Title sponsor Nepa Top. Nepa Top, सब ठिकठाक। Jewelry partner Asri Jewelers. Abroad study partner Ichiban Miroku Educational Consultancy. Food partner Delicious. Health partner Safal Hospital. Supported by Music Jam Space, Bhav Sangeet Vidyalaya. Celebration partner Darbar Lounge and Club. Digital partner OSR Reality. Voting partner OSR Connect. Broadcasting partner Prime HD Television.
नमस्कार सरहरू सबैजनालाई।
महेश भाइ, welcome to the show.
Thank you sir.
तपाईँ आफ्नो बारेमा केही परिचय दिनुहोस् न। तपाईँ
मेरो नाम चाहिँ महेश मुखिया सुनवार, मेरो घर चाहिँ रामेछाप, म यहाँ बानेश्वरमा बस्छु।
रामेछापबाट आउनुभएको, के गर्नुहुन्छ तपाईँ?
म गीत सङ्गीतमै छु भन्दा
ए, तपाईँको फुल टाइम नै तपाईँ म्युजिकमै अहिले
हजुर म्युजिकमै अनि पार्ट टाइम अरू जबहरू गर्छु।
अरू अरू काम गर्नुहुन्छ, जोस म्युजिकलाई माया गर्नुहुन्छ।
हजुर सर।
आज के सुनाउँदै हुनुहुन्छ त सङ्गीत?
चलचित्र छोडी गए पाप लाग्लाको पिरतीले रोपेको बिरुवा, आदरणीय सर रामकृष्ण ढकालज्यूको गीत हो, उहाँको गीत गाउँदैछु।
ओके, ल, गुड Lock.
हस् sir, thank you sir. पिरतीले रोपेको बिरुवा दुई पाते पलायो, फुल्छ कि फुल्दैन, घाम छायाले छेके पनि हाम्रो मायाको सपना मनले भुल्दैन। हो
गए पाप लाग्ला। परेबीले च्यापेको चिठी मेरै निम्ति ल्याएको हो कि, परेबीले च्यापेको चिठी मेरै निम्ति ल्याएको हो कि, बादल पारी लुकेको मायालाई उसले भेटिहालेको हो कि, निदाएको सहर छ बिउझेको रहर छ, ढुकढुकी तिर्सना बन्धनको बगर छ। हो माया निर्मोहीको छाप लाग्ला, माया छोडी गए पाप लाग्ला, छोडी गए पाप लाग्ला, छोडी गए पाप लाग्ला।
हस्, thank you.
तपाईँलाई आजको आफ्नो प्रस्तुति आफैलाई चाहिँ कस्तो लाग्यो?
ठिक ठिकै गरे जस्तो लाग्छ। अब सुरुमा अलिअलि प्र्याक्टिस रिहर्सलहरू कम भयो, त्यही भएको कारणले।
हो, यो कुरा चाहिँ अब सुरुमा हामीले थाहा पाइहाल्यौँ, तपाईँले सुरुमा उठानमै अलिकति गडबडी भयो होइन, त्यसपछि त्यहाँदेखि गीत नसकिँदासम्म तपाईँले त्यसलाई च्याप्न च्याप्न खोजिराखेको जस्तो देखिएको थियो।
हजुर हजुर
विशेष गरेर सुर चाहिँ भागेको भागै भागेको भागै गरिरहेको थियो। ठिक छ, तपाईँको जुन एउटा आफ्नै शैली चाहिँ मलाई मन परेको छ।
हजुर,
जस तपाईँले चाहिँ अलिकति त्यो सुर र तालमा चाहिँ अलिकति चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ। अल the best है।
हस्, thank you sir.
महेशजी, तपाईँको प्रस्तुति चाहिँ एकदम एउटा त्यो सिङ्गरमा हुनुपर्ने गुण हुन्छ नि, त्यो स्टेजमा एकदम मजा लिएर आफूले पनि मजा लिएर गाइराख्ने त्यो गुण चाहिँ एकदमै छ।
हजुर
र बाँकी चाहिँ सुर सबभन्दा ठुलो आज भनेको भने आज हामीले सुरुदेखि भनिरहेको छौँ सबैलाई सुरमा चाहिँ एकदम ध्यान दिनु पऱ्यो। र अनि शब्द त्यो छ नि, शब्दमा पनि अलिकति क्ल्यारिटी, त्यो लिपिएको शब्दहरू हुन्छ नि, त्यो जोइन्ट शब्दहरूमा त्यसमा अलिकति क्ल्यारिटी लिएर आउनु पऱ्यो। र माइकको डिस्टेन्स पनि अलिकति तपाईँलाई थाहा हुनु पऱ्यो, अलिकति हाई पिच हाई स्केलमा गाइरहेको लोमा कसरी कति डिस्टेन्स राख्ने त्यो मेन्टेन गर्ने, त्यो पनि एउटा याद गर्नु होला। र तपाईँको टोन राम्रो छ र तपाईँको प्रस्तुतिमा राम्रो लाग्छ। तपाईँलाई अगाडिको लागि यात्राको लागि शुभकामना भाइ।
हस्, thank you sir.
तपाईँको कन्फिडेन्स लेभल हाई नै छ, तपाईँको राम्रै छ।
हजुर
सुर उहाँले भनिहाल्नुभयो भाइहरूले। तपाईँलाई बेनिफिट अफ डाउट चाहिँ म दिन्छु मेरो तर्फबाट चाहिँ। होपफुली तपाईँ नेक्स्ट राउन्ड पुग्नु सक्नुहुन्छ होला। Let's see अब के हुन्छ है, हामी सल्लाह गर्छौँ, गरेर तपाईँलाई के गर्ने हो त, माथि लान सकिन्छ कि अरू नसकिने हो कि, त्यो हामी पछि सल्लाह गरेर चाहिँ निर्णय गर्ने नै छौँ। ओभरअल मलाई चाहिँ राम्रै लाग्यो है।
हस्, thank you sir.
Good luck.
Hello and नमस्ते अल जजेस।
नमस्ते अजय गुरुङ भाइ, स्वागत छ तपाईँलाई स्टेजमा आजको सोमा। तपाईँ कहाँबाट आउनुभएको हो?
म मूलपानी। हजुर।
मूलपानी भन्दाखेरि काठमाडौँ नै रहेछ।
हजुर।
त्यसपछि आएर के गर्नुहुन्छ?
अहिले त त्यस्तो खासै केही पनि गर्दिनँ, त्यो अलिअलि कहिलेकाहीँ गिगहरू ब्यान्डसँग।
गीतहरू, म्युजिकमा इन्ट्रेस्ट छ तपाईँलाई?
हजुर हजुर।
गाउनुमा इन्स्ट्रुमेन्टहरू के बजाउनुहुन्छ?
गाउनमा नि एकदम।
बाजाहरू, गिटार बजाउनुहुन्छ?
गिटार बजाउँछु। हजुर।
ल आज के गीत सुनाउँदै हुनुहुन्छ त?
म यस्तो गीत गाउँछु।
म यस्तो गीत गाउँछु ल, निर्धक्क भएर कन्फिडेन्स साथ है, राम्रोसँग गाउनुहोस्।
हस्।
बाई।
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनो, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्। राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ। नियालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसक्या छु मैले तिमीलाई मेरो यो मुटुभित्र। नियालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसक्या छु मैले तिमीलाई मेरो यो मुटुभित्र। हो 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 हो, आफ्नै भन्दा प्यारो लाग्दो रहेछ तिम्रो जीवन, आफ्नै बसमा कहाँ हुँदो रहेछ र यो मन। हो आफ्नै भन्दा प्यारो लाग्दो रहेछ तिम्रो जीवन, आफ्नै बसमा कहाँ हुँदो रहेछ र यो मन। डुल्छ तिम्रै वरिपरि, भुल्छ तिम्रै वरिपरि, सम्झिएर तिमीलाई घरिघरि। नियालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसक्या छु मैले तिमीलाई मेरो यो मुटुभित्र। नियालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसक्या छु मैले तिमीलाई मेरो यो मुटुभित्र। नियालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसक्या छु मैले तिमीलाई मेरो यो मुटुभित्र। धन्यवाद।
अजय भाइ, तपाईँ गिग गर्नुहुन्छ भन्नुभयो होइन है?
हजुर हजुर
तपाईँ गिग गर्दा अलि रक प्याटर्नको गीतहरू गाउनुहुन्छ है, किनकि तपाईँको स्वरै त्यो रक गीतहरू गाउने जस्तो कि कता कता सबिन राई भाइ जस्तो होइन, त्यस्तो पनि स्वर छ तपाईँको।
हजुर हजुर,
तैपनि तपाईँले यो गीत थाहा छ कसले गाउनुभएको?
धन्यवाद।
अहिले तपाईँले प्रस्तुत गर्नुभएको गीत सुगम पोखरेल होइन है?
हजुर
अनि के अरे आफूले गाइरहेको गीत पनि कसले गाइरहेको पनि यसो याद गर्नु
कन्फ्युज भयो क्या म।
के अरे तपाईँले आफ्नो भोकलको टोन त्यस्तो रक प्याटर्नको भए पनि यो गीत, यो मिठो गीत छान्नुभयो है, त्यसलाई आफ्नो स्टाइलले तपाईँले प्रस्तुत गर्नुभयो र तपाईँ आफै म्युजिसियन पनि भएको हुनाले तपाईँले राम्रोसँग प्रस्तुत, सुर चाहिँ कता कता एक दुई ठाउँमा गइरहेको छ, तर त्यसलाई चाहिँ नजरअन्दाज गरेर म तपाईँलाई अर्को राउन्डको लागि म चाहिँ शुभकामना दिन चाहन्छु भाइ।
हजुर Thank you.
Abhay Gurung भाइ,
हजुर
मलाई सुरुमा लागेको थियो भाइको जुन त्यो भाइलाई अगाडि मैले देख्दाखेरि, सुरुमा देख्दाखेरि चाहिँ भाइले नर्भस भएर गाउने हो कि के हो कस्तो लागेको थियो, तर तपाईँको जुन कन्फिडेन्स लेभल मलाई एकदम हाई लाग्यो। गीत सुरु हुँदै गइसकेपछि एन्डसम्म मैले तपाईँलाई वाच गरिरहेको थिएँ, सुनिरहेको थिएँ, म एकदम इम्प्रेस भएँ। तपाईँले जस यो गीतलाई न्याय पक्कै पनि न्याय दिनुभएको छ र म तपाईँलाई अवश्य पनि नेक्स्ट राउन्डमा हेर्न चाहन्छु है।
thank you, thank you so much.
तर यतिले पुग्दैन है, नेक्स्ट राउन्ड यदि पुगिहाल्नु भयो भने अझै मिहिनेत गर्नुपर्छ है।
म एकदम मेहनत गर्छु सर।
मेरो पनि एउटा सानो सुझाव छ तपाईँलाई, तपाईँको भोकलको जुन टोन छ नि त्यसलाई चाहिँ याद गरेर तपाईँले आगामी राउन्डमा चाहिँ तपाईँबाट अब त्यस्तै अलिकति रक प्याटर्नको गीतहरू पनि सुन्ने चाहिँ मेरो पनि व्यक्तिगत चाहना है एकदम।
हस् thank you sir.
It's a cute little boy looking very nervous.
हजुर
सुरुमा है पुरै त्यो के भन्छ त्यो तामाङहरूको चाहिँ गीतमा नाचे जस्तै गरेर नाच्दै गाउँदै हुनुहुन्थ्यो तपाईँले, त्यो एक्चुअली त्यो नर्भसनेस देखिएको थियो, तर टुवर्ड्स the and तपाईँले यस्तो रमाइलो गरिदिनु भयो, त बल्ल त्यो खुल्दै खुल्दै आएको थियो कि, अनि ठ्याक्क एन्डिङमा त ट्याक्कै मजाले चाहिँ एकदमै त्यो खुलेको जस्तो पाइयो होइन।
हजुर
सुरुमा चाहिँ नर्भस, डेन्जर नर्भस थियो, पसिनै आएको थियो होइन।
हजुर, अलिक नर्भस नै थिएँ फर्स्टमा। हजुर
ठिक छ, ओभरअल भाइ अब दाइहरूले भनिसक्नु भएको छ तपाईँको भोकलको क्वालिटी चाहिँ नि अलिकति फरक खालको गीतको लागि हो जस्तो सुनिन्छ, तर यसमा पनि तपाईँको जुन त्यो फ्लो छ, जुन त्यो वार्मथ छ भोकलमा, त्यो चाहिँ राम्रो खुलिरहेको थियो सुन्लाई है।
हजुर
सो यस्तो
The best अर्को कुरा मलाई बेस्ट पार्ट भाइको के लाग्यो भन्दाखेरि यो प्याटर्नको गीत गाउँदाखेरि पनि उसको जुन शब्द प्रोनाउन्सिएसन छ नि भाइको चाहिँ शुद्ध नेपाली थियो कि, जुन चिज चाहिँ मलाई एकदमै मन पऱ्यो कि
हजुर, धन्यवाद।
हो किन
होइन। नेपाली गाउँदाखेरि it has to be sounds like Nepali नि है।
हो नि, एकदम एकदम।
त्यो चाहिँ भाइले एकदम याद गर्नु है। पछि पनि गीत गाउँदाखेरि चाहे रक गाउनुहोस् चाहे मेटल गाउनुहोस् डजन्ट म्याटर, तर नेपाली गाउँदाखेरि नेपाली नै सुन्नुहोस् कि मजा आउँछ है।
हुन्छ, हस् हस् हस्
अनि रक गीत है अर्कोचोटि।
तर अझैको मार्फत हामी सबै अब नयाँ पुस्ताको भाइ बहिनीहरूलाई यो कुरा एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्छ। हरिश दाइले भन्नुभएको, तपाईँहरूले नेपाली गीत गाउँदाखेरि जुन खालको शुद्धता ल्याएर गाउनुहुन्छ त्यो नेपाली टोनमा नेपाली शुद्ध प्रोनाउन्सिएसनमा गाइएको नै राम्रो सुन्छ कि।
एक्ज्याक्ट।
हजुर,
सो तपाईँहरूले यो राम्रो एकदमै राम्रोसँग यो जुन उच्चारण गर्नुभएको छ राम्रो सुनिएको थियो, फ्लो राम्रो सुनिएको थियो। सो डिफ्रेन्ट जनरको गाउन सक्ने एउटा चाहिँ नि त्यो भर्सटाइलिटी तपाईँकोमा देखिन्छ होइन। So all the best.
हस्, thank you so much.
तपाईँ हेर्दै हुनुहुन्छ सिङ्गिङ सुपरस्टार सिजन 2। अबको पालो छोटो ब्रेकको।
Nepa Top presents Singing Superstar Season 2. Title sponsor Nepa Top. Nepa Top सब ठिकठाक। Jewellery partner Asri Jewellers. Abroad study partner Ichiban Miroku Educational Consultancy. Food partner Delicious. Health partner Safal Hospital. Supported by Music Jam Space, Bhav Sangeet Vidyalaya. Celebration partner Darbar Lounge and Club. Digital partner OSR Reality. Voting partner OSR Connect. Broadcasting partner Prime HD Television.
नमस्ते सर।
नमस्ते प्रदीप,
नमस्ते सर।
कस्तो लागिरहेछ?
हल्का डर डर लागिरहेछ, नर्भस। हजुर हजुर।
हल्का नर्भस हो? कहाँबाट आउनुभयो?
म धरान सुनसरीबाट।
हो, धरान त यार सङ्गीतको उर्वर भूमि हो, टन्नै कन्फिडेन्स लिएर आउनु पर्ने तपाईँले त होइन।
हजुर हजुर। हजुर
ढुक्क भएर जस आनन्दसँग त्यहाँ गाउनुहोस्, केही कुराको टेन्सन लिनु पर्दैन है।
हुन्छ। हस्।
All the best. ल
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। आकाशैमा उडी जाने हे चरी भन, आकाशैमा उडी जाने हे चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। मनको खाँचो जनजनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई। मनको खाँचो जनजनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई। गाह्रो पर्यो छुट्याउन हो, गाह्रो पर्यो छुट्याउन, गाह्रो पर्यो छुट्याउन, एकैछिन त सुन। मन बिनाको धन ठुलो कि धन बिनाको मन,
प्रदीप भाइ, तपाईँको स्टार्टिङ राम्रो थियो।
हजुर।
गर्दाखेरि तपाईँको होल्डिङ नोट्सहरूमा चाहिँ सुर लागेन, म फ्रेङ्कली भन्छु। तपाईँ नर्भस भएर हो कि I don't know, तपाईँमा पोटेन्सियल छ। टाइमिङ त तपाईँको त्यसमा नो डाउट तपाईँको राम्रो छ, स्वरको क्वालिटी पनि छ तपाईँकोमा, तर I don't know के भएर हो तपाईँको सुर एक दुई ठाउँमा त स्पेसली होल्डिङ नोट्समा चाहिँ तपाईँको सुर चाहिँ त्यति पर्फेक्टली लागेको छैन। आशा छ तपाईँ नेक्स्ट राउन्ड पुग्छ भनेर म आशा गर्छु है। तर इनकेस पुगिहाल्नुभयो भने यतिले पुग्दैन, धेरै मिहिनेत गर्नुपर्छ है भाइ। Thank you.
Pradeep भाइ, मैले भन्नुपर्ने कुरा पनि दाइले भनिहाल्नु होइन, सुरमा एकदमै ध्यान दिनु होला।
हजुर सर।
सबभन्दा ठुलो कुरा आवाज पनि हो, अनि सुर त मेन कुरा नै हो। तपाईँ सङ्गीतको उर्वर भूमि पढाउनु भएको छ, तपाईँको आवाज मिठो छ, सुरमा चाहिँ एकदमै ध्यान दिनु होला। आगामी राउन्डको लागि म तपाईँलाई शुभकामना दिन चाहन्छु, आगामी राउन्डमा पुग्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु भाइलाई है।
हस्, thank you sir.
सुर है, सुर एकदम।
हस्, thank you.
हस्।
नर्मली के गर्नुहुन्छ प्रदीप?
म चाहिँ ज्वेलरी सपमा काम गर्छु। हजुर।
गीत सङ्गीतमा कतिको लागिराख्नु भएको छ?
गीत सङ्गीतमा पनि लागिरहेको छु।
सिकिराख्नु भएको छ?
हजुर, हल्का भर्खरदेखि सिक्न थालेको।
ए ओके। सुर कतिको बुझ्नुहुन्छ?
सुर अलिअलि बुझ्छु।
ल, अब राम्रोसँग सुरलाई बुझ्ने प्रयास गर्नुहोस्। दाइहरूले भन्नुभएको एक त्यही नै हो, हामी सबैले चाहिँ मूल्याङ्कन गर्ने कुरा होइन।
हजुर।
तपाईँको समग्रमा स्वर राम्रो स्वर हो।
हजुर।
अब हामीलाई के दुःख लाग्छ भन्दाखेरि राम्रो चिजलाई अझै पलिस गर्ने ठाउँमा ध्यान नदिएको बढी पाउँछौँ कि।
हजुर हजुर।
सो तपाईँहरूले अझ त्यसलाई ध्यान दिनुभयो भने त्यो राम्रो चिज अझ धेरै राम्रो हुन्छ नि।
हुन्छ।
सो राम्रोसँग प्र्याक्टिस गर्नुहोस्।
हस्, हुन्छ, thank you.
Thank you.
हस्।
नमस्ते सर।
रेबन लामाजी नमस्ते।
नमस्ते सर.
तपाईँलाई हाम्रो सिङ्गिङ सुपरस्टारको यो चाहिँ मञ्चमा धेरै धेरै स्वागत छ।
Thank you sir, thank you.
कहाँबाट आउनुभयो?
म सिन्धुपाल्चोकदेखि हो, हालै बौद्ध जोरपाटीमा बसाइ गर्दैछु।
के गर्दै हुनुहुन्छ नर्मली?
नर्मली नाइट गिग लाउन्जतिर।
गर्नुहुन्छ?
हजुर।
ए ओके। अनि कस्तो खालको गीत गाउँदै हुनुहुन्छ आज?
म चाहिँ अल टाइपकै अलराउन्डरै गर्छु प्रायः। मेन चाहिँ अहिले यो रेस्टुरेन्ट व्यवसायले गर्दा चाहिँ म हाम्रो पाहुनाहरूले चाहिँ कस्तो गीत खोज्नुभएको छ त्यो गीतलाई चाहिँ अलिकति कन्सन्ट्रेट गर्ने गर्छु।
That's very good. आज हामी पाहुनालाई चाहिँ कस्तो गीत सुनाउने त?
आज चाहिँ हजुरहरूलाई मेरो आदरणीय दाइ जितेन लेप्चा दाइको गीत तिमीले साथ छोडिदिन त्यो गीत प्रस्तुत गर्न गइरहेको छु।
ल, तपाईँ यति लामो समयदेखि गाउँदै हुनुहुन्छ, ढुक्क भएर पक्कै गाउनुहुन्छ होइन? सो धेरै धेरै शुभकामना, सुरु गर्नुहोस्।
तिमीले साथ छोडिदिँदा मेरो के हाल भएको छ, पाइलाहरू तिमीले मोडिदिँदा मेरो बेहाल भएको छ। तिमीले साथ छोडिदिँदा मेरो के हाल भएको छ। तिम्रै यादले सताउँछ बेसरी, भन न सहनु मैले कसरी। तिम्रै यादले सताउँछ बेसरी, भन न सहनु मैले कसरी। निष्ठुरी बनी तिमीले सबै नाता तोडिदियो, यो कस्तो ठाउँमा एक्लै मलाई छोडिदियो। ला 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 दिँदा मेरो के हाल भएको छ, पाइलाहरू तिमीले मोडिदिँदा मेरो बेहाल भएको छ, तिमीले साथ छोडिदिँदा मेरो के हाल भएको छ। Thank you.
मलाई गीत सुन्नै पुगेको थिएन यार, कस्तो त्यो आमामा, त्यो फल्स टोनमा त मेरो त गुजबम्स नै आयो। सो ब्युटिफुल्ली डन, कति राम्रोसँग गर्नुभएको। वाउ, त्यो कहाँबाट सुरु गरौँ यार, मलाई त त्यो शब्दै आएन त हरिश दाई। Totally gobsmacked, totally it's flawless, well done.
Raven भाइलाई त मैले पनि फलो गरि नै रहेको हुन्छु फेसबुकमा, किनभने हाम्रो रेस्टुरेन्टको त भाइले राखिरहेको हुन्छ लाइभ, तपाईँले गाएको म तपाईँलाई फलो गर्थेँ र मलाई राम्रो पनि लाग्थ्यो र आज प्रत्यक्ष तपाईँको सुन्न पाइयो। I'm very happy. तपाईँले एकदमै राम्रो गीत गाउनुभयो। जितेन भाइको यो गीत मलाई पनि असाध्यै मनपर्ने गीतमा पर्दछ र तपाईँले यो गीतलाई चाहिँ फ्यान्टास्टिक एकदमै राम्रो तरिकाले गाउनुभयो, हामी एकदमै राम्रो लाग्यो। तपाईँको जुन चाहिँ यो माइक समात्ने तरिका नै मलाई मन पऱ्यो, जुन डिस्टेन्स छ तपाईँको ब्रिदिङ टेक्निक्स, यो हुनुपर्ने एकदम जरुरी कुरा हो सिङ्गरमा। अरू सिङ्गर भाइहरूले पनि यो सिकोस् तपाईँबाट, जुन डिस्टेन्स छ नि यो मेन्टेन गर्नुपर्छ, जुन तपाईँले गर्नुभयो एकदमै राम्रो लाग्यो।
त्यो टेक्निकलिटीमा पनि कस्तो मैले त्यो भन्ने ठाउँै पाइनँ कि दाइ, मैले त्यो माइक्रोफोनको होल्डिङ्सदेखि लिएर माइक कन्ट्रोलिङदेखि लिएर होइन, तपाईँको भोइसको चाहिँ नि त्यो पिचदेखि लिएर सबै कुराहरूमा अब I think तपाईँले आफ्नो लागि आफैले चाहिँ नि आफ्नो बार चाहिँ नि रेज गर्नुभएको छ।
एकदमै राम्रो, एक्ज्याक्टली राइट।
अब नेक्स्ट चाहिँ कस्तो हुने भनेर है।
अझ मिहिनेत गर्नुहोस् है, किनभने यसपालि टफ, एकदम कम्पिटिसन टफ छ।
हो, यस,
अरू भाइ बहिनीहरू पनि जो इन्डियाबाट, धेरै सिक्किमबाट आउनु भएको छ, सिलगढीबाट, भारतबाट आउनु भएको छ, विभिन्न ठाउँबाट, उहाँहरू पनि एकदमै पोख्त हुनुहुन्छ। त्यही भएर एकदमै रमाइलो हुनेवाला छ यो कम्पिटिसन चाहिँ।
I will try my best, sir.
Good luck.
Thank you so much, sir.
यो गीत सुन्नमा जति सिम्पल छ त्यति नै गाउनलाई गाह्रो पनि छ।
हजुर sir.
यसमा त्यो फल्स टोनमा तपाईँले जुन हिट गरेर पर्फेक्ट त्यो हिट गर्नुभयो नि, त्यो एकदमै त्यो कानमा मजाको सुनिरहेको थियो र तपाईँको के अरे स्वरमा यो झन् अझै मिठो सुनिरहेको थियो। ओरिजिनल त आफ्नो छँदैछ, तर पनि तपाईँको टोनमा चाहिँ एकदम मिठो सुनिरहेको थियो। र तपाईँको मलाई सबभन्दा मन परेको गेटअप पनि हो कि अलिकति त्यो यसो कपाल देखाइदिनु न एकचोटि।
Rock star.
Thank you, sir.
Rockstar, एकदम रक स्टार लुक छ तपाईँको है। अनि welcome to the show, एकदम मलाई मजा लाग्यो हाम्रो तिनजना कुरा गरेर एकदम welcome to the show.
Thank you, sir. Thank you so much.
तपाईँलाई एकदम शुभकामना next round.
Thank you. Thank you so much, sir. Thank you.
Nepa Top presents Singing Superstar Season 2. Title sponsor Nepa Top. Nepa Top, Sab Thik Thak. Jewelry partner Asri Jewelers. Abroad study partner Ichiban Miroku Educational Consultancy. Food partner Delicious. Health partner Safal Hospital. Supported by Music Jam Space, Bhav Sangeet Vidyalaya. Celebration partner Darbar Lounge and Club. Digital partner OSR Reality. Voting partner OSR Connect. Broadcasting partner Prime HD Television.